नमस्कार नमस्कार नमस्कार। म एकराज कार्की, राज कार्की, अमेरिकाको न्युयोर्क स्टेट स्थित रोचेस्टरबाट। पछाडि प्राङ्गणमा देखिरहनु भएको छ कस्को भन्ने, कस्को के कस्टको भन्छ होइन, COSTCO, अर्थात् यो कस्को। यो एउटा ठुलो चाहिँ तपाईँको होलसेल पसल हो, जहाँ मैले सामान किनेर म आफ्नो 49औँ दिनको भिडियो लिएर आएको छु। अब लगभग लगभग म 49 दिनमा पुग्दै गर्दाखेरि म कस्तो अवस्थामा पुगिसकेँ भने मलाई खासै लेख्ने जरुरी पर्दैन, किनभने मैले लेखेका कुरा पनि म हतारमा लेखेको हुन्थेँ, पानी परिरहेको हुन्थ्यो, हावा चलिरहेको हुन्थ्यो होइन, विभिन्न कुराहरूको अभावले गर्दा मलाई लेख्न चाहिँ किन थियो भने कुनै कुराहरूलाई सार मिलाउँ भन्नको लागि म लेख्थेँ र कहिलेकाहीँ त्यो हतारमा लेखेको कुरा आफैले पढ्दाखेरि पनि एक त कुरा अर्काले लेखिदिएको कुरा पढे जस्तो हुने र अर्को कुरा के हुने भने आफैले पढेको कुरा पनि कति नबुझिने क्या, किनभने कति शब्दहरू चयन गर्नुपर्ने हुन्थ्यो त्यो कुराहरूलाई साँच्चै वास्तवमा जटिल वा सरल तरिकाले बनाउन। अब त्यतापट्टि म जान्न, तर म 49% पास भइरहँदाखेरि मैले एउटै रट्टु लगाएको छ, रटेको सुँगाले बोले जस्तो कि आत्मा, परमात्मा र मायाजाल, यो तीन तत्त्वभन्दा म अरूमा केही पनि छैन। मैले बुझेको कुरा के हो भने जीवनमा वा प्रकृतिमा वा भगवानमा वा हामीमा जे कुरा पनि एउटै सूत्र लागु हुन्छ। मैले बुझेको कुरा त्यति मात्रै हो। त्यो सूत्र बाहेक अरू कुनै पनि कुराहरू लागु हुँदैन, मात्रै एउटै सूत्र छ। अब सामान्य भाषामा भन्दाखेरि 1 + 1 गर्दा 2 हुन्छ भनिन्छ। मैले त्यही नै सिकेको छु, अहिलेसम्म सिक्दै त्यही नै जाँदाखेरि 1 र 1 2 नै भइरहेको छ जीवनमा है। अर्थात् अर्को भाषामा भन्यो भने कर्म गरिस् भने बाबु कर्म गर्न चाहिँ त नडरा है, कर्म गर्न नडरा, कर्म गरिस् भने राम्रो कर्म गरिस् भने राम्रै फल पाउँछस्, नराम्रो कर्म गरिस् भने नराम्रै फल पाउँछस्। कति शुद्ध तरिकाले सामान्य तरिकाको जीवनको चित्रण गरिरहेको छ क्या। अब मैले बोल्दै गर्दा 48औँ भिडियोहरूमा धेरै घुमाई फिराई मन्थन गर्दै बताउन खोजेको कुरा उही नै हो है। मैले आत्मा, मायाजाल र परमात्मा सिवाय अरू केही बोल्या पनि छैन होइन। कर्म गर, सत्कर्म गर, सत्कर्मै फल्छ पनि भनिरहेको छु। र कति फल कर्महरू तपाईँले आलु रोपे जस्तो, प्याज रोपे जस्तो, धान रोपे जस्तो 6-7 महिनामै कटनी गर्नुहुन्छ र कति कर्महरूलाई वर्षौँ लाग्छ, जस्तो आँप रोपे जस्तो, कटहर रोपे जस्तो, नरिवल रोपे जस्तो। अनि मैले पनि फेरि पनि दोहोऱ्याएर भनेको छ, कति कर्महरूबाट चाहिँ तपाईँले एकचोटि मेहनत गरेर 5-7 वर्ष, 10 वर्ष, 15-20 वर्ष तपाईँले जोडतोडका साथ गर्नुभयो भने त्यसको लागि चाहिँ फेरि तपाईँले परिश्रम गर्नु पर्दैन, अनि त्यो फलेको फले गर्छ, हरेक ऋतु वसन्तहरूमा फलेको फले गर्छ। जस्तो एकछिनको लागि तपाईँ ड्राइभर पनि बन्न सक्नुहुन्छ, त्यो छोटो क्रमबाट हुन्छ, 6-7 महिना ट्रेनिङ गर्नुहोस्, ड्राइभिङ सिक्नुहोस्, तपाईँ ड्राइभर बनिहाल्नुभयो। अलिकति लामो कर्म गर्नुहोस्, 8-10 वर्ष 12 वर्ष पढ्नुहोस्, तपाईँ डक्टर बन्नुहुन्छ। अब फल त्यही अनुसारको खानुहुन्छ। हेर्नुहोस् त, बाटा हामीहरूले हाम्रा दायाँ बायाँ यसो वरिपरि दिदीभाइ दाजुबहिनी बुवा आमाहरूलाई आफन्तहरूलाई हेऱ्यौँ भने प्रष्ट छन्। मैले बोलेको भाव त्यही मात्रै हो। आजको मेरो विषयवस्तु मैले बनाएको छ नेक्टेरियन नलेज, अर्थात् अमृतमय भोगाईहरू अर्थात् वचनहरू। मेरो जीवनमा आधारित छ, मैले देखेको कुराहरूमा आधारित छ। म सिम्पल कुरा बोलिरहेको छु, तर त्यो तपाईँले सोचे जस्तो अमृतमय नहुन सक्छ, यो चाहिँ बाणमय हुनसक्छ। मैले बन्न खोजेको पनि त्यस्तै हो, बाणमय। किनभने अमृतमय वचनहरू आजभन्दा 5-7 हजार वर्षमा कायम हुन्थ्यो होला, लागू हुन्थ्यो होला। अहिलेको बोली भनेको बाणमय हुनुपर्छ, छुरामय हुनुपर्छ, अर्थात् हतियारमय हुनुपर्छ, अर्थात् बममय हुनुपर्छ। जब पड्किन्छ अनि मात्रै मान्छेले सुन्छन्, किनभने मान्छे विचलित भइसकेका छन्, मान्छे डुबिसकेका छन्, मायाजालमा अन्धकारमा डुबिसकेका छन्, फसिसकेका छन्। त्यसले नै भन्छ नि, सनातन मानव शिक्षामा के भनेको छ भने यो कलियुग बाबु, जेमा पनि जे भयो यो कलियुग हो बाबु, कलियुग हो। हेर्नुहोस्, नेपालमा तपाईँको द्वन्द्व भए, विभिन्न खालका द्वन्द्वहरू भए हाम्रै जीवनकालमा। कलियुग हो बाबु, बलात्कार हुन्छन् नानी बालकहरू, कलियुग हो बाबु, ब्रह्मलुट हुन्छन् कलियुगमा। हेर्नुहोस् है, कलियुग हो बाबु। हामी त्यसरी नै चित्त बुझाएर बसिरहेका छौँ। तर समस्या ती कलियुगका होइनन् हजुर, कलियुगका हामीमा छ समस्या। म त्यो हामीलाई ममा ठोक्क्याएर मबाट शुद्ध भएर अगाडि बढ्ने क्रममा छु। 49 दिनमा पुगिसक्यो हजुर, मलाई मात्र पुग्नु छ 51 दिनमा। म अहिले जुन राज्यमा टेकिरहेको छु, जुन देशको नमक खाइरहेको छु, जुन देशमा बसेर कर्म गरिरहेको छु, त्यो देशको नीति नियमले के भन्छ भने तपाईँले 49 र 51 भयो भने हार्छस्, 50-50 भयो भने पनि त कुन बेला ढल्छस् थाहा हुँदैन। 51 र 49 गर बाबु, त सफल हुन्छस्। हाम्रो डोनाल्ड ट्रम्प 51 र 49ले नै जित्नुभएको, 51 भन्न खोजेको तैँले तराजुमा प्रतिद्वन्द्वीलाई जहिले एक कदम पछाडि राखिस् भने मात्रै त सधैँ अगाडि रहन्छस्, नत्र त कुरा त्यही नै हो। बुझ्नु होला आफ्नो सामर्थ्य अनुसारले, शक्ति अनुसारले। बोल्ने कुराहरू धेरै छन्, हेर्नुहोस् है। यो भिडियोलाई म तन्काउँदै तन्काउँदै 5, 10, 15, 20 मिनटको बनाउँछु। अहिले नै 5 मिनटको भइसकेको छ, मैले बोलेकै केही छैन। हेर्नुहोस् न, बोलेको केही छँदै छैन। आवाजहरूभित्र तपाईँको आत्माबाट पोखिरहेका छन्, निश्चल खोला जस्तो, समुद्र जस्तो है, सप्तकोशी जस्तो। अनि कोशीसम्म नेपालका पानी बगेर जान्छ, कोशीबाट उता इन्डियाको लगेको छ, घुमाई फिराई लगेको छ, खाइरहेछ। तपाईँ देखिरहनु भएको छ, के गर्न सक्नुहुन्न, नलगेर के गरोस् त हजुर? अनि कसैले गर्दैमा हामी चिच्याएर के गर्ने? अब त्यसलाई मैले परिपाटी अलिक चेन्ज गर्न खोजेको छु। मैले बोलेको भाषा एउटै छ, हेर्नुहोस् है, भन्न खोजेको कुरा एउटै छ, सन्देश एउटै नै छ, आत्मा, मायाजाल र परमात्मा। अनि मैले भनेको छ मानव सनातन शिक्षालाई वैज्ञानिकरण गर्दै शैक्षिक पद्धतिमा लाने, सामान्य कुरा, अरू केही बोलेको छैन। गर्ने काम त्यति नै हो। तपाईँले बुझ्नु नबुझ्नु यसमा खास अर्थ राख्दैन। यो यात्रा निरन्तर, हेर्नुहोस्, तपाईँले मलाई गर भनेर गरेको होइन, तपाईँले मलाई हराएर गरेको होइन, म त परमात्माको जागिर खाइरहेको छु, मैले ढाँटेको छैन प्रभु। तपाईँले कसरी बुझ्नुहुन्छ यो त मात्र अनुभव गर्ने कुरा हो, अनुभूति गर्ने कुरा हो। जसरी जीवनलाई मैले 40 वर्ष अनुभूति गरेँ, हेर्नुहोस् म कति सरल बोलीहरू बोलिरहेको छु, म त्यतापट्टि तपाईँलाई ध्यान गर्छु। मैले अहिले बोलेका 48वटा भिडियोमा बोलेका कुरा र यो 49औँ भिडियोमा पनि म त्यही नै बोलिरहेको छु, एउटै सुँगाले रट्टु हाने जस्तो है। मैले के देखेँ भने मैले मेरो बुवा आमाको जिन्दगी देखेँ, बुझेँ, उहाँहरूका कथाहरू पढेँ। आजभन्दा 55 वर्ष अगाडिका कालरात्रिहरू, त्यो पहाडबाट उहाँहरू हिँड्दै हिँड्दै आसामसम्म पुग्नुभएको घटनाक्रमहरू त मैले देखेको छुइनँ, मैले हिँडेर गएको छुइनँ अहिलेसम्म आसाममा। तर उहाँहरूले कथा आफ्नै मुखबाट मलाई सुनाइरहनुहुन्छ। पहिलो जेनेरेसन, पहिलो पुस्ताबाट, हेर्नुहोस् है, पहिलो पुस्ता जीवित हुनुहुन्छ, उहाँहरूको कथाहरू सुने, ओहो त्यस्ता दिन थिए। उहाँहरूकै मुखबाट मैले यस्तो पनि सुने, 2015 सालतिर वा 10 सालतिर वा भनौँ न त्यो सालतिर, आजभन्दा 70, 50, 60, 70 वर्ष अगाडि पूर्वतिर तराईतिर अम्लो देखाउँदा पनि कुहिएर झर्थ्यो अरे। त्यस्तो खालको विकराल त्यहाँको रोगहरू थियो, औलो भनिन्थ्यो। औलो अर्थात् एउटा मच्छरले टोक्दैमा मान्छे सिद्धिन्थे। मेरा हजुरबाहरू, मेरा आमा, मेरा मावलीपट्टिका परिवारहरू सबै उहाँहरू त्यसरी नै जानुभएको, त्यस्तै कालखण्डले। अब त्यो के के हो मलाई थाहा छैन। अहिलेका कोरोना त के छन् र बाबु, केही पनि छैन नि त। जम्मा 5% मान्छे मुस्किलले मरिरहेका छन्, त्यो पनि अवस्था नाजुक भएका, जसले आफूलाई पहिले जीवनमा कमजोर बनाइसकेका छन् वा जो वृद्ध वृद्धा छन्, अब त्यस्तो कुराहरू छन् होइन। मैले यसलाई फेरि चान्चुने लिएको छुइनँ, यो त विश्व बजारमा त हल्ला छ हजुर। अझै पनि मैले धेरै चिच्याएर बोलेँ भने के थाहा हजुर, बहिरीले सुन्नलाई धेरै बेर लाउँदैन। तर म निरन्तर परमात्माको जागिरमा 48देखि र 49औँ दिनमा भिडियोमा पनि त्यही नै सार त टोलाइरहेको छु। म बोलिरहेको छु मेरी आमाले मेरा बाउले भोगेका भोगाइहरू, म आफैले भोगेको भोगाइहरू। आजभन्दा 40 वर्ष अगाडि, 30 वर्ष अगाडिको दुनियाँ कस्तो थियो मैले बोलिरहेको छु। एउटा टिभी थियो गाउँमा, हेर्नुहोस् है, सत्यता थियो। मेरो गाउँमा बिजुली थिएन, मेरा स्कुलहरूमा हामी भुइँमा बसेर पढिरहेको छौँ। मैले त तपाईँको कथा बोलिरहेको छु हजुर। अब अरू साथीभाइहरू अर्को म अर्को पटाउँछु, हेर्नुहोस् है। यो ढाँट्ने कुरा होइन। यहाँ गोरे कोही आइपुग्यो होइन, ओइ त को होस् भन भने त म त त्यही भन्छु त, म त त्यही संस्कृतिबाट खेलेर आएको। मैले ढाँटौँला अरे एकछिन, अहिले एकछिनलाई ढाँटौँला अरे, 6 महिना ढाँटौँला अरे, 1 वर्ष ढाँटौँला अरे, तर मेरो सत्यता त उसले त न्युजबाट पनि हेर्छ नेपाल कस्तो छ भनेर। ए म त नेपालमा बर्गर खाएर पिज्जा खाएर होइन बोर्डिङ स्कुलमा बसमा चढेर गएको भनेर त म ढाँट्न सक्दिनँ नि प्रभु, सक्छु त। मेरो सत्यता, म कस्तुरी हुँ, म बिना मसँग छ भनेर थाहा पाइसकेपछि अब म कस्तुरी होइन, तँ रहेछस् कस्तुरी, म त कस्तुरी हुँ रहेछु, बिना त उता अन्त बाहिरबाट आइरहेछ भनेर मलाई अहिलेसम्म अल्मल्याइरहेका थिए संसारले, हामी अल्मलिरहेका थियौँ। म भन्दैछु कस्तुरी मै रहेछु, अब मबाट हामीमा लान खोजिरहेको छु मैले, तपाईँलाई गोद्न खोजिरहेको छु म अर्जुनको बाण बनेर। तपाईँलाई म अब आएर हजुर उठ्नुहोस्, मलाई गाली गरिहाल्नुभयो, एक झापडा त हान्नुभयो, अब अर्कोपट्टि पनि हान्नुहोस् भन्ने दिनहरू 2500 2600 वर्ष अगाडि बुद्धको पालामा थिए होलान्। त्यो पनि मैले अनुभूति मात्रै गरेको छु, अनुभव मात्रै गरेको छु, पढे मात्रै छु, थाहा छैन सत्य कथा। तर म त मेरै बुवा आमाले, मेरो पहिलो पुस्ता जो जीवित हुनुहुन्छ उहाँहरूका कथाहरू बोल्दैछु, तपाईँहरूको कथा बोल्दैछु, नेपाली सारा नेपालीको कथा बोल्दैछु हजुर। मैले अहिले नेपाली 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 मात्रै भनिरहेको छु, किनभने यो देशमा त मेरो कर्मभूमि हो। यहाँ त म पछि आउँछु व्यापारिक उद्देश्यले नै आएको हुँ। अहिले 13 वर्षदेखि व्यापारिक उद्देश्यले नै बसिरहेको छु। यहाँ मेरो त्यस्तो रिस राखेको छैन। यहाँ त म कर्म गर्नलाई फैलाउन आउने हो, फैलाउन आउने भूमि हो। उहाँहरू जस्तो गर्दै हुनुहुन्छ, जस्तो संस्कृतिमा म बस्छु, रुझाउँछु, यहाँको कानुनलाई मान्छु भनेर आएको छु। म किन खबरदारी गर्ने? म त त्यो देशको त्यो माटो नेपालीपनबाट बनेको हुँ हजुर। 21 वर्षमा त्यही माटोको पानी खाएको छु, तिनै त्यही बाटोबाट निक्लेका कुराहरू आएको छन् ममा, तिनै तत्त्वहरू छन्। मलाई त्यसले घिसार्दैन त, अहिले घिसारिरहेको छ त्यतापट्टि। अब अर्को आत्मकथा सुन्नुहोस्। मेरा दाजुभाइ, भुटनिज दाजुभाइहरू जो भुटानबाट आजभन्दा 25, 26, 30 वर्ष अगाडि लखेटिनु भएको थियो, त्यो देशमा उहाँ जन्मनु भएको थियो, त्यो देशमा रगत बगाउनु भएको थियो, त्यही देशलाई बनाउनु भएको थियो। तर त्यहाँका कालरात्रिहरूले, इन्डिया र भुटानका विभिन्न तत्त्वहरूले गर्दाखेरि उनीहरूले आफ्नो चालबाजीका साथमा दुःख दिनु थियो। नेपालमा भर्खर भर्खर बहुदल व्यवस्था आउन लागेको थियो, राजा वीरेन्द्रलाई गलाउनु थियो होइन। अर्को समस्या दिएको इन्डियाले दिएको है, यसमा दुविधा छैन होला। हाम्रा भुटानी दाजुभाइहरूले पनि अब अलिकति बाठाइ त गर्नुभयो अरे भुटानमा होइन, सरकार राज्य सत्ता नै हडप्न खोज्नुभयो अरे, किनभने उहाँहरूको जनसङ्ख्या बेसी, त्यहाँका भोटीहरूको कम भएपछि त अब आवाज दह्रो हुन्छ, अलिकति पारा मिलाउनु भएन होला। त्यो सानो घटनाले ठुलो रूप लियो, इन्डियाले पनि मौका खोजिरहेको थियो कहिले त्यस्तो दिन आउला र भनेर उसले धमाधम धपाइदियो, बाटो खोलिदियो। हेर्नुहोस् है, यो कथालाई म धेरै लान्न। उहाँहरू अहिले यहाँ अमेरिकामा आउनुभएको छ, लगभग लगभग 70-80% वा कति 50% कति आउनुभएको छ, नम्बरिङको आधारमा झन्डै 1 लाखको हाराहारीमा आउनुभएको छ। अहिले त्यो जनसङ्ख्या बढेर दसौँ वर्ष भयो, 2007-8देखि आउन सुरु गर्नुभएको, अहिले 2020 हुँदैछ, 12, 13, 14 वर्षमा उहाँहरूको जनसङ्ख्या पनि झन्डै डबल त भयो होला। नानी बिहा गरिरहनु भएको छ, बच्चाहरू जन्माइरहनु भएको छ होइन, त्यसले गर्दाखेरि उहाँहरूको पनि जनसङ्ख्या झन्डै 2 लाखको हाराहारीमा छ। उहाँहरूका आत्मकथाहरू बोलिरहेको छु म। म पनि झापामा जन्म्या हुँ, क्याम्पकै वरिपरि म बालकै थिएँ, मलाई थाहा छैन के भएका थिए घटनाक्रमहरू। हो, नेपालीबाट उहाँहरू पीडित हुनुभएको छ, दुःख दिए। दुःखी त म अमेरिकामा पनि भएको छु हजुर। म इन्डियन रेस्टुरेन्टमा काम गर्दाखेरि मलाई टिप्स पनि दिँदैन थियो, तलब पनि थोरै दिन्थ्यो, त्यस्तै समस्याहरू थिए। अब जुलुस गरौँ, आफूसँग योग्यता थिएनन्, राम्रा होटलतिर काम गर्न जाउँ पाइँदैन थियो है। अब त्यसको लागि दक्षता चाहिन्छ, त्यो पलिस गर्दा गर्दै 1-2 वर्षको समय मैले पनि इन्डियनमा गएर काम गरेँ, वेदना पोखेको छु, मैले पनि भोगेको छु। बाटोमा गाडी नहुँदाखेरि हातमा सामान 10-10 केजी बोकेर हजुर हिउँ परिरहेको ठाउँमा अम्लाबाट रगत आउने गरी हामी पनि हिँडेका छौँ। म त त्यही भाषा बोलिरहेको छु, तिनै विद्यार्थीहरूको भाषा बोलिरहेको छु जो अमेरिकामा आएर अहिले उच्च शिक्षा हासिल गर्नको लागि करोडौँ रुपियाँ लगानी गरेर आउनुभएको छ, तिनीहरूको भाषा बोलिरहेको छु। जो नेपालबाट अमेरिकामा चिप्ला चिप्ला बाटा र अलगा अलगा महलमा काम गर्न, कर्म निभाउन भनेर तपाईँको मेक्सिको बोर्डरबाट कुकुर जस्तो बिरालो जस्तो बनेर आउनु भइरहेछ बाध्यतामा, 60, 70, 50 लाख रुपियाँ तिरेर, र त्यो पनि पचासौँ देशहरूमा ब्रह्मलुट गर्दै उहाँहरूका जीवन शरीरलाई पनि बलात्कारिँदै बाँच्नु र मर्नु दोसाँधमा यहाँसम्म आउनु भएको छ भने उहाँहरूको आत्मा बोलिरहेको छु म। मैले कहीँ बाहिरको चन्द्रमाको कुरा गरेको छैन हजुर, म मङ्गल ग्रहको कुरा गरेको छैन, मात्र सिम्पल आत्मा परमात्मा र मायाजाल भनेको छ, कन्फ्युजनको कुरा त्यति मात्रै हो तपाईँहरूलाई। नत्र भए मैले व्यथै व्यथा बोलेको छ, सत्यतै सत्यता बोलेको छ, अनुभवै अनुभव बोलेको छ। यो अनुभूति गर्ने कुरा हो। तपाईँसँग कति क्षमता छ त्यति नै बुझ्नु भएको होला। हेर्नुहोस् है, तपाईँका झुपडीका बास, तपाईँको त्यो दलिद्रता जीवन र तपाईँ यहाँसम्म आउँदै गर्दा केले हुनुभएको छ हजुर? कर्मले। तपाईँ निष्ठावान भएर नथाकिकन अगाडि बढेर भएको होइन र प्रभु? तपाईँ गल्नु भएको थियो भने त पहिले सुसाइड गरिसक्नुहुन्थ्यो, आत्महत्या गरिसक्नुहुन्थ्यो हजुर। त्यस्ता कालखण्ड तपाईँलाई आएका थिएनन् र बाबु? आएका थिए त। तपाईँका ती दिनहरू बिर्सिनु भएको छैन होला त। हो, मैले भन्न खोजेको कथा त्यही नै हो, त्यही नै रहेछ। बिर्सिनु भएको छैन भने भन्न खोजेको कुरा त्यही नै हो। अहिले हामी त्यो झुपडीको बास, म पनि झुपडीमै जन्मेको भएँ, मैले तपाईँलाई गिराउन खोजेको होइन, मेरा शब्दलाई भन्न खोजेको भावतिर जानु होला। तपाईँले विगतलाई जब सम्मान गर्न सिक्नुहुन्न नि जीवनमा, अन्धकार त्यहीँबाट सुरु हुन्छ, मायाजाल त्यहीँबाट सुरु हुन्छ। विगतलाई तपाईँ ढाकछोप गर्न चाहनुहुन्छ, विगतलाई तपाईँ बिर्सन चाहनुहुन्छ भने त्यस्ता बिर्सन लायकका जीवन किन बनाउनुहुन्छ त? अझै पनि समय छ त हजुर। मैले त त्यही भनेर सम्झनायुक्त हुने खालका जीवन, पछाडिका कुरा छोडिदिनु, अहिलेबाट सुरु गर्नुभयो भने नि अब बाँकी रहेका जिन्दगी सम्झिनुहोस् त, सम्झनै गर्न लायकका बन्छ नि। हो, मैले गर्न खोजेको यात्रा त्यति नै हो। अहिलेसम्म के के गरेँ, कस्ता कस्ता कालरात्रि गएँ, के के भए, कतिचोटि मर्नबाट म आफूलाई बचाएँ, उहाँले बचाउनु भयो। मलाई यो जागिर खानु थियो आजको दिनमा, मलाई यो यात्रा गर्नु लेखिएको थियो क्या। त्यस कारणले मैले आफूलाई गिभअप गरिनँ, मैले आफूलाई लडाइनँ, मैले आफूलाई तहस नहस पारिनँ। चाहे धर्मको नाममा, चाहे मित्रताको नाममा, चाहे सम्बन्धको नाममा, चाहे जुनसुकै बहानामा, चाहे कर्म गर्नको नाममा मैले आफूलाई बचाएँ, सुरक्षित गरेँ। तपाईँ जस्तै तपाईँका कालरात्रिमा तपाईँ कतिचोटि लगभग लगभग सिद्धिसक्नु भएको थियो, याद गर्नुहोस्, ढाँट्नुपर्ने आवश्यकता छैन हजुर। तपाईँले मलाई कथा पनि बताइरहनु पर्दैन। वास्तवमा जिन्दगी मेरो जस्तै तपाईँको पनि लगभग लगभग उस्तै हो, अलिकति फरक होला, नत्र भए आत्मकथा नै जीवन कथा सबैको उस्तै हुन्छ। गोदिँदै गोदिँदै गोदिँदै, कुटाइ खाँदै खाँदै, रुँदै रुँदै रुँदै, विचलित हुँदै हुँदै हुँदै, ला होइ के होला अब त नहोला, पार लाग्दैन होला भन्दै अगाडि आजको दिनसम्म आइपुग्नु भएको छ, होइन र? म झुट बोल्दैछु र? सत्यता त त्यही नै हो, ढाकछोप गरेर हुँदैन। तर अगाडिका कुराहरू छोडिदिनुहोस्, के के भयो होलान्, तर अहिलेका दिनहरू तपाईँले 24 घन्टा यो मेरो अन्तिम हो प्रभु, अब मलाई दिनुभयो, म सत्कर्म गर्छु, सत्कर्मै फल्छ भन्छ यो बिर्खेले पनि चिच्याइरहेको छ भन्ने सोच्नु भएर तपाईँका 24 घन्टा मेरो जस्तै 24 घन्टा तपाईँलाई पनि दिएको छ है, त्यसलाई चाहिँ पुरस्कृत बनाउने, अर्थात् भन्दा कर्म अनुसारले वर्गीकरण गर्दै अगाडि बढ्नुभयो भने आजको 24 घन्टा त्यसरी बिताउनु भयो, 8-10 घन्टा चाहिँ सुत्नुहोस् प्रभु, ओछ्यानमै लड्नुहोस्, निन्द्रा मिठो देख्नुहोस् वा नदेख्नुहोस्, ओछ्यानमा लड्नुहोस्, 8-10 घन्टा कति लड्नुहुन्छ, बाँकी त रह्यो अर्को 14 घन्टा जति। अरू त्यो 4 घन्टा पनि नित्य कर्म गर्नुहोस्, के के गर्नुहोस् हजुर, फेसबुकमा पनि बस्नुहोस्, युट्युब पनि हेर्नुहोस् होइन, के के गर्नु छ, यस्तो पनि गर्नु छ, यस्तो पनि गर्नु छ, के के गर्नु छ गर्नुहोस् हजुर, सबै थोक गर्नुहोस्। तर बाँकी रहेको 8 देखि 10 घन्टा चाहिँ सत्कर्ममा लगाउनुहोस्, फलाउने कुरामा। फलाउने भन्नाले फेरि यो मात्रै ध्यान नदिनुहोस् हजुर, जीवनमा सत्कर्म फलाउने कुराहरू धेरै बाटाहरू छन्, धेरै बाटाहरू छन्। हेर्नुहोस् है, मैले भने जस्तै रट्टु लगाइरहनु पर्दैन सुँगाले जस्तो, गर्ने कर्महरूलाई पोजिटिभ बनाउनुहोस्, अरूलाई, आफूलाई मात्रै नजिउनुहोस्, अरूलाई। र मरेर जानुभयो भने पनि तपाईँलाई सम्झिन चाहिँ दुई चारजना बन्छन्। हरेक दिनलाई मेरो अन्तिम दिन हो भन्दै सत्कर्म गर्न थाल्नुभयो भने ती हराएका साथीहरूलाई फोन गरेर ए हेलो के छ, तँलाई त मैले दुखाएको थिएँ त, सरी है भनिदिनुहोस् त। तपाईँ भोलि मर्नुभयो भने त्यो साथीले तपाईँलाई जीवनभर बिर्सिँदैन। प्रभु, सत्यता त्यही नै हो, सत्यता सिवाय म केही बोलेको छुइनँ। 49 दिन कटाउन दिनुभएको छ, धन्यवाद। त्राहिमाम त्राहिमाम सारा जगत भएको छ, म आफ्नो ध्यानमा लडिरहेको छु। कोरोनाले विश्व बजार आक्रान्त छ, सबैतिर मास्क नलाइकन हिँड्न दिँदैनन्, दोकानमा छिर्न दिँदैनन्। हेर्नुहोस् है, 6 फिटको दूरी नभइकन अगाडि बढ्नै दिँदैनन्। कुरो बुझ्नुभयो नि, अवस्था तपाईँको पनि त्यस्तै होला, यहाँ पनि त्यस्तै त्यस्तै नै छ। मात्र यहाँ चिप्ला चिप्लाबाट र अलगा अलगा भवनहरू छन्, फरक त्यति मात्रै हो। तपाईँ करेसाबारीमा टिपेर लिएर आउनुहुन्छ, हाम्रा करेसाबारी यस्ता छन्। हेर्नुहोस् है, फरक यति मात्रै, हाम्रा करेसाबारी यस्ता छन्, फरक त्यति हो। अब यसलाई कसरी बुझ्नुहुन्छ? तपाईँ आफ्नै हातले पकाएको, आफ्नै बारीबाट उत्पादन गरेको कुरामा विश्वास योग्य हुनुहुन्छ कि कुन चाहिँले फलायो फलायो, कुन देशबाट आयो आयो, कस्तो छ थाहा पनि छैन, खाएर हेर्दा मिठो छ उस्तै छ कि यस्तो भुलिने कुरामा अल्मलिनुहुन्छ? यसलाई शुद्धता देख्नुहुन्छ त? तपाईँले आफूले गरेको कर्म तपाईँको लागि अनुभवी अनुभूतिमय हुन्छ कि अर्काले गरिदिएको, अर्काले बनाइदिएको, कहाँबाट ल्यायो, कुन जातको मान्छे हो, कस्तो खालको हो, केही पनि थाहा छैन, मात्र त्यहाँ लेखेको भरमा, पढेको भरमा तपाईँ विश्वास गरेर अगाडि बढिरहनु भएको छ। हो, त्यस्तै विश्वास मैले बोलेको कुरामा गर्नुहोस् त। अर्ग्यानिक भनेर लेखिदिएको छ, अर्ग्यानिक हो भनेर $2 बेसी तिरेर किनिरहनु भएको छ। नेपालमा पनि त्यस्तै छ, अर्ग्यानिक भनिदिएको छ, अर्काले फलाएको, के थाहा त्यहाँ गोबर हालेको छ कि मान्छेकै गोबर हालेको छ, के थाहा त्यहाँनिर युरिया हालेको छ कि साँच्चै खसी बाख्राको बड्कुलो हालेको छ, है थाहा छैन नि। तर तपाईँले नै फलाउनु भयो भने त कमसेकम विषादी त हाल्नु नहोला नि आफैले खानेकुरामा, यहाँबाट छिराउने कुरामा हो। मात्र मैले भन्न खोजेको, यहाँबाट छिराउने कुरामा ताला लगाउन सिकियो भने, यहाँबाट हेर्ने कुरामा ताला लगाउन सिकियो भने, यहाँबाट सुन्ने कुरामा ताला लगाउन सिकियो भने जीवन सुन्दरै सुन्दर छ। छिराउनुहोस् तर ठिक्क, त्यसमा लिप्त नहुनुहोस्। चाहिने तत्त्व हुन् यो सबै चाहिने कुरा हुन्, तर आफूलाई चाहिएको कहाँसम्म पुग्नुपर्ने छ, कुन गोलमा पुग्नुपर्ने छ, कुन साधनामा पुग्नुपर्छ, त्यति बेरसम्म युज गर्ने, लिप्त नहुने। युज गरेर फड्को मारिसकेपछि फेरि त्यसलाई छोडिदिने। म जस्तै अरू पनि छन्, अरूले पनि पालो पाउँछन्, अरूले पनि सहयोग गर्छन् भनेर। हाम्रो कथामा के भनिएको छ भने, राम्रो कथा, यो हाम्रो कथा त हो, त्यसमा राम्रो कथा पनि छ। जीवनमा सबै कुरा चाहिन्छ। एकछिनको लागि म यात्रामा छु, म हिँड्दैछु, मैले घरबाट अब हिँड्नलाई सुरु गरेँ, मलाई जानुपर्नेछ कमसेकम 1000 किलोमिटर। म कहिले नगएको ठाउँतिर म हिँड्दैछु, हिँडेको छु है। झोलामा के के बोकेँ, खानेकुराहरू बोकेँ होइन, अब बाटामा त खानेकुरा पाइँदैन होला, पैसा पनि बोकेँ होइन, अब किन्ने दोकानहरू होलान् भनेर। त्यस पछाडि म हिँड्न सुरु गरेँ। जुत्ता राम्रै खालको किनेको छु, हेर्नुहोस् है, अब पानी पर्छ भनेर छाता पनि किनेको छु। हेर्नुहोस्, लगभग लगभग मलाई बोक्न सक्ने जति भारी मैले हालेको छु, पिउने पानीदेखि लिएर बोतलदेखि लिएर होइन, अब के के चाहिन्छ नि सबै झोलामा ब्याकप्याकमा हालेको छु। राति सुत्नलाई ठाउँ नपाइएला भनेर एउटा स्लिपिङ ब्याग पनि हालेको छु। भनेपछि टन्नै सामान भइसकेको छ। अब कहिले नहिँडेको बाटोमा जाँदैछु, अगाडि पुग्न अब झन्डै 5 किलोमिटर हिँडिसकेपछि, त्यो दिशामा हिँडिसकेपछि, मैले कहिले नहिँडेको बाटोमा हिँडेपछि खोला आयो। अब के गर्ने, खोला आयो, पानी पर्ला भनेर छाता बोकेको थियो, भोक लाग्ला भनेर सामान पनि बोकेको थियो, तर खोला आउला भनेर त नौका त बोकेको थिएन। अब के गर्नुहुन्छ तपाईँले? अब त्यहाँनिर मेहनत गरेर नौका बनाउनुहुन्छ, एउटा सानो भनौँ न, एउटा तपाईँले सोच्नु होला बाँसको सानो, आफूलाई अट्ने गरेको, यसो बिस्तारो सानो खोला थियो, यसो बिस्तारो बिस्तारो चढेर तपाईँले पार गर्नुभयो। अब सोच्नुभयो तपाईँले, ओहो खोला पनि पर्दो रहेछ बाटामा, यो नौका त बल्ल बल्ल कष्ट गरेर 2-4 घन्टा एक दिन लगाएर बनाएँ, यसलाई पनि बोक बाबु, अगाडि खोला अर्को पनि आउन सक्छ भनेर बोक्नुभयो। हिँड्नु हुँदैछ, सामान थप्नुभयो अर्को एउटा नौका पनि है। अब अगाडि बढ्दै हुनुहुन्छ, अगाडि बढ्दै जाँदाखेरि त तपाईँको घना जङ्गल आयो। घना जङ्गल आएपछि त के गर्ने हजुर? ओ घना जङ्गलमा त बाघ भालु सबै कुराहरू हुन्छन्। अब तपाईँले तिखा तिखा भाटाहरू बनाउनु भयो, कुनै जनावरहरू आउलान् के होला हान्नुपर्छ भनेर। अनि यसो मुस्किलले एउटा आगो पनि बाल्नुभयो है, लाइटर साइटर बोक्नु भएको थियो होला, एउटा झुम्रो सुम्रो बालेर वा केही गरेर आगो पनि बलेर बगेर हिँड्नुभयो। अब के भयो, अगाडि जङ्गल पनि पार गर्नुभयो। अब सोच्नुभयो जङ्गल पनि आउँदो रहेछ अगाडि भनेर त्यो झिक्रा, त्यो घोचाहरू के के बनाउनु भएको थियो हतियार, त्यसलाई पनि पछाडि हाल्नुभयो, त्यो आगोलाई पनि राख्नुभयो। अगाडि फेरि अर्को जङ्गल पनि आउला, आगोको काम पर्ला भनेर त्यो पनि राख्नुभयो। हिँड्दै जाँदै हुनुहुन्छ, हिँड्दै जाँदै हुनुहुन्छ। अब तपाईँ बलौटे जमिनमा पुग्नुभयो, यस्तो मरुभूमिमा पुग्नुभयो कि, यस्तो मरुभूमिमा पुग्नुभयो कि अब तपाईँ घिस्रँदै घिस्रँदै हिँडिरहनु भएको छ, तपाईँलाई समस्या समस्या छ। त्यहाँनिर फेरि फुलहरू पनि छन् गुलाबका, काँडै काँडा पनि छन् है। अब के गर्नुहुन्छ तपाईँले? अब के गर्नुहुन्छ? जसरी पनि पार त लगाउनु पऱ्यो है। अब तपाईँले त्यो स्लिपिङ ब्याग पनि जिउमा लगाउनु भएको छ, काँडाले त गोद्नु लगाए, बेर्नुभयो जिउमा, मजाले बेर्नुभयो, त्यसबाट पनि पार गर्नुभयो। अगाडि बढ्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, त्यस्ता तत्त्वहरू आइरहेका छन् जीवनमा। तपाईँलाई त्यो 1000 किलोमिटर नपुगुन्जेलसम्म त्यस्ता थुप्रो तत्त्वहरू आउँछ, तर जे जे आउँदैछन् त्यसलाई तपाईँ बनाउँदै कष्ट गर्दै पछाडि बोक्दै जानुहुँदैछ। अब योबाट मैले पाठ दिन सकेको कुरा के हो भने जीवनमा त्यसरी बोक्ने होइन हजुर। जीवनमा बुद्धिमानी मान्छेले चाहिँ के गर्छ भने आवश्यकता पर्दाखेरि मात्रै युज गर्छ, अनि अरू चाहिँ सबै खाली गर्दै जान्छ। आवश्यकता अनुसारले त्यसको लागि प्रयोग गर्छ, त्यसको लागि साधना गर्छ, त्यसको लागि जुटाउने कोसिस गर्छ, अनि आवश्यकता सकेपछि त्यसलाई त्याग्नुपर्छ, त्यसमा लिप्त हुने होइन। भन्नाले यो मेरो लागि आवश्यक कुरा रहेछ, जीवनमा अर्कोचोटि पनि आउँछ पर्छ भनेर गर्ने होइन हजुर। जीवनमा त नयाँ नयाँ कुराहरू आइरहन्छ, जति तपाईँले देख्नु भएको छ नि त्योभन्दा जीवन, ध्यान, ज्ञान भन्ने कुरा त नि सिकेर सिकी साध्य छैन हजुर। परमात्मा माथि बसेर हाँसिरहनु भएको छ, उहाँ त हामीबाट सिक्दै हुनुहुन्छ भन्ने कथा सुन्छु कता कता, हामीले गरेको पाटोहरूबाट उहाँ सिक्दै हुनुहुन्छ अरे, उहाँ त दीक्षित हुनुहुँदैछ अरे, अझ तगडा हुँदै हुनुहुन्छ अरे, अझ बलवान हुनुहुँदैछ अरे, ताकि नयाँ नयाँ प्रकारका जीवजन्तुहरू उत्पादन गर्न कोरोना जस्तै हामीबाट सिकेर हामीलाई नै गलाउन, हामीलाई नै पाठ सिक्नलाई माथिबाट ध्यान बसेर ओहो यसो यसो हुँदै रहेछ, यहाँ यसो यसो हुँदैछ, यहाँ यसो यसो हुँदैछ, यसले यसो यसो गर्दैछ होइन, यहाँ यसो हुँदैछ, प्रकृतिले यसो गर्दैछ, अनि उहाँले अनौठा अनौठा त्यही अनुसारको हामीलाई कहाँनिर गोद्नु छ, हामीलाई कहाँनिर खसाल्नु छ, हामीलाई कहाँनिर पछाडि पार्नु छ, हाम्रो कर्मको अनुसारमा दिँदै जानुहुन्छ। मैले भन्न खोजेको पाठ चाहिँ नैतिक शिक्षा चाहिँ तपाईँले त्यो सुरुमा नौका बनाउनु भएको थियो, अर्थात् मैले बनाएको थिएँ त्यो नौका। अब म खोला तरेँ मुस्किलले, म जस्तै यात्रुहरू यहाँ हजारौँ आउँछ, अर्कोले पनि चलाउँछ भनेर ती छोडिदिनु भएको थियो भने कति धर्म पनि हुन्थ्यो। हेर्नुहोस् त, तपाईँको जिउ हल्का पनि हुन्थ्यो, धर्म पनि हुन्थ्यो। कुरा बुझ्नुभयो नि? नैतिक शिक्षा त्यति भन्दाखेरि बुझ्नुहुन्छ होला। यो भिडियो पनि लामो लामो नै भयो, अरू बोल्ने कुरा त थुप्रो छन्, तपाईँ प्रसङ्ग निकाल्नुहोस्, कुरा गर्न बसौँ है। मलाई 51 दिन, भोलिको र पर्सिको दिन भिडियो मलाई बनाइसक्न दिइसकेपछि सायद म पनि परिवर्तन हुनेछु, सायद मेरो पनि स्वरूप तपाईँले परिवर्तित देख्नुहुनेछ, सायद तपाईँले पनि अलिकति चाख्न मिल्न र बुझ्ने खालको कुराहरू हुन सक्नेछन्। किनभने जित मैले हासिल गरिसकेको हुन्छ। 51% भनेको यहाँको यो अमेरिकाको नीति कानुन अनुसारले नै 49 र 51को भोट आयो भने विजय हासिल अरे। विजयी मलाई कसलाई जित्नु छ हजुर? मलाई जित्नु त कसैलाई पनि छैन। तर यो संसारमा मैले पहिलो दिनै भिडियो बनाउँदाखेरि के भनेको छु भने म सार्वजनिक रूपमा आएको छु, मैले देखाउनु छ संसारलाई। यात्रा त मेरो हो, फेल भए पनि म हुन्छु, जिते पनि म हुन्छु। भोलि मलाई माला लिएर कसैले मलाई विजयी भइस् भनेर मलाई पूर्णाङ्क दिन आउनुहुन्न। त त्यो मलाई थाहा हुँदा हुँदै पनि म किन यी भावनाहरू बोल्दैछु भने म चाहिँ सार्वजनिक रूपमा म ध्यान गरिरहेको छु, म आँखा खोलेर ध्यान गरिरहेको छु। नयाँ प्रकारको, यो नयाँ प्रकारको मेरो चिरफार हो, नयाँ प्रकारको मेरो यात्रा हो। परमात्माको जागिर धेरैले खायो योभन्दा अगाडि, धेरै खाइरहनु भएको छ, उहाँहरू फरक किसिमले लाग्नु भएको छ। रेस्टुरेन्टहरू धेरै प्रकारका छन्, यहीँ वरिपरि हेर्नु भने म तपाईँलाई 50 प्रकारका खाना पाक्ने रेस्टुरेन्ट देखाइदिन्छु। कुन चाहिँ महान हुन् त? कुनै पनि होइनन् हजुर। महान आफ्नो ठाउँमा सबै छन्, महान सबै आफ्नो ठाउँमा तपाईँ हुनुहुन्छ, म पनि महान छु, तपाईँ जत्तिकै एउटै लेभलमा, न अलिकति तल न अलिकति माथि, मात्र फरक तरिकाले। कुरा यति मात्रै हो है। बुझ्ने शक्ति तपाईँमा जति सामर्थ्य छ त्यति नै बुझ्नुहुनेछ। मैले बोल्न खोजेका कुरा भावनाहरू सबै तपाईँकै हुन्, मैले ढाँटेर बोलेको छैन। नेपाली सनातन मानव शिक्षाले सिकाएका, हाम्रा रगतहरूमा बगेका, हाम्रा जीवन कालखण्डमा मैले सुनेका भ्याएसम्मका, मैले राजाका कुरा गरेको छु, मैले प्रजाका कुरा गरेको छु, मैले शासकका अहिलेका नेताहरूका कुरा गरेको छ होइन, सबै भएका जनता भेडा जनताहरूको कुरा गरेको छ, भोट हाल्ने कुराको मैले कुरा गरेको छ, स्कुल बनाउने कुरा गरेको छ, मैले नीति निर्माता निर्माण गर्ने कुराहरू भनेको छु, मैले आत्मा मायाजाल र परमात्माको कुरा गरेको छु, मैले बाहिरी कुरा संसारमा के हुन्छ र भित्री संसारमा के हुन्छ त्यस्तै कुरा बोलेको छु। कहीँ असत्य बोलेको छैन हजुर, तपाईँले काहीँ न काहीँ सुन्नु भइसकेको कुराहरू बोलिरहेको छु। मैले अनौठो कुरा बोलेको छैन, मैले चन्द्रमामा गएर पुगेर आएँ त्यहाँ त भगवान् बस्नु हुँदो रहेछ त्यस्तो कुरा बोलेको छैन हजुर। सबै तपाईँले बुझ्ने तपाईँकै भावना, यी प्रकृतिका वरिपरिका कुरा मात्रै बोलेको छ। 24 मिनट भइसकेको छ भिडियो, धेरै नतन्काउँ। 49 दिनमा पुगिसकेको चाहिँ तपाईँहरूको आशीर्वादले गर्दा हो, त्यसो भन्न म लजाइनँ। हुन त तपाईँले सिनको पनि भाँचिदिनु भएको छैन, धेरैले दुई चारजना यसरी टाँसिनु भएको छ, धेरै राम्रो गरिदिनु भएको छ, भिडियो हाल्ने बित्तिकै सेयर गरिदिनु भएको छ। धन्यवाद हजुर, तपाईँहरूलाई मैले धन्यवाद छुटाउनु हुँदैन।
तर नहान्नेलाई पनि, जसले सेयर गरिदिनु भएको छैन, जसले सुन्न पनि भ्याउनु भएको छैन, उहाँहरूको लागि सुन्नको लागि युट्युबमा लाखौँ कुराहरू छन् हजुर, टिकटकमा लाखौँ भिडियोहरू छन् हजुर। उहाँहरूको लागि नेटफ्लिक्स त्यत्तिकै छ होइन, अरू अरू विभिन्न दूरदर्शन, अनि कसले सुन्दैन दूरदर्शन, धारावाहिक इन्डियाको कसले हेर्दैछ त? मेरो यस्ता कुरामा टाइम दिइसकेपछि 25-25 मिनट, 30-30 मिनट, एक एक घन्टाको लाइभ गर्छ, कसले हेरिदिन सक्ने? ती सबै काम नलाग्ने हुन्। काम लाग्ने विषयहरू उहाँहरूको लागि अनेकै छन्। तर म के भन्न चाहन्छु भने जीवनमा धेरै प्रकारका जीवजन्तुहरू हुन्छन्। एउटा हुन्छ कछुवा, बिस्तारो आफ्नो बाटोमा हिँड्छ, हिँड्न त उतै हिँडेको हुन्छ। एउटा खरायो हुन्छ, लक्कर लक्कर चाँडो चाँडो हिँड्छ है। अर्को हुन्छ घोडा, द्रुत गतिले हिँड्छ, जाने बाटो एउटै हो। हो, कोही कछुवा हुनुहुन्छ, अहिले कतै काहीँ अल्मलिनु भएको होला, आफ्नो धुनमा आउँदै हुनुहुन्छ, आउनुहुन्छ, मलाई पक्का छ। म त पब्लिकली आएको छु हजुर, पब्लिकली शिशु क्लासबाट यात्रा गरेको हुँ भनेर आज म 49 दिन भनेको लगभग लगभग 50% भन्न खोजेको विद्या वारिधि गर्न अर्थात् दीक्षित हुन अर्थात् मोक्ष हुन वा भनौँ न परमात्मालाई भेट्नलाई यात्रा गरेको आधा बाटो पुगिसक्यो। त्यसरी बुझ्नु, आधा बाटो पुगिसक्यो, बुझ्नुभयो नि। अब जब 50 दिन पार गरेर 51 दिनमा पुग्छु, मायाजाललाई उसले पन्छाइसक्यो भन्ने बुझ्नु होला। आत्मा आफू सँगसँगै लिएर जाँदैछ, मायाजाललाई चिनीवरी अलिकति मायाजालभन्दा माथि पुग्यो, 51 दिन भनेको अलिकति माथि पुग्यो भन्ने। मायाजाल चाहिने तत्त्व हो, तर म साथमा लिएर जान्छु, यसैबाट म विद्या वारिधि गर्छु। र यो पनि तपाईँलाई देख्ने गरेको हुँदैन, चाख्ने गरेको हुँदैन, अनुभूति गर्ने गरेको हुन्छ, अनुभव गर्ने गरेको हुन्छ। जसरी पहिलो विश्वयुद्ध भएको थियो भनेर तपाईँले अनुभूति वा अनुभव गर्नुभएको छ, पढेर लेखेर सुनेर, त्यस्तै एक आत्मकथा पनि मेरो पढ्नुहुनेछ, सुन्नुहुनेछ, बुझ्नुहुनेछ, तर चाख्न चाहिँ तपाईँले पाउनुहुन्न। मेरो चाख्नको लागि मेरो जस्तै यात्रा गर्न जरुरी छ। म यसले भलो जगतलाई गर्ने काम गर्छु, काम चाहिँ तपाईँले चाख्न पाउनुहुन्छ होला, तर कर्म ममा के बितिरहेछ, म कसरी चाहिँ परमात्मासँग उठबस गरिरहेको छु, जागिर खाइरहेको छु, मलाई कति पैसा दिनुभएको छ, पैसै त होला तपाईँहरूको त होइन, पैसै भन्ने कुरा त्यसरी नबुझ्नु होला। मलाई जे दिइरहनु भएको छ तपाईँहरूले अनुभूति वा अनुभव मात्रै गर्न सक्नुहुन्छ। मेरो जस्तै अनुभूति र अनुभव गरेर साँच्चै चाख्नको लागि मेरो जस्तै यात्रा वा अलिक फरक तरिकाले यात्रा गर्नु जरुरी छ। तर नबिर्सनु होला, आत्मा, परमात्मा र मायाजाल। आजलाई त्यति भन्दै 28 मिनटको भिडियोबाट मैले बिदा मागेँ। 100 दिन 100 भिडियो, म एकराज कार्की, राज कार्की। आज 49 भिडियो मैले यति नै अर्पण गर्न जाने। तपाईँको क्षमता अनुसारले बुझ्ने कोसिस गर्नुहोला, अनुभूति अनुभव गर्ने कोसिस गर्नुहोला। सनातन मानव शिक्षालाई वैज्ञानिकरण गर्दै शैक्षिक प्रणालीमा लाने एक स्कुल खोल्ने, जुन मेरो आफ्नै क्षमताबाट यदि तपाईँहरूले साथ दिनुभयो भने हाम्रा स्कुल बन्न सक्छन् हजारौँ, नेपालमा, इन्डियामा अनि अमेरिकामा। हामी जीवित हुँदै यो काम गर्न सक्छौँ। कस्तुरी म, कस्तुरीको बिना मैसँग, कस्तुरी तपाईँ, कस्तुरीको बिना तपाईँसँगै, कस्तुरी नेपालसँग, कस्तुरीको बिना नेपालसँगै। मैले बुझिसकेँ, अब मलाई संसारले धेरै हल्लाउन सक्दैन, मायाजालले मलाई धेरै अल्मलाउन सक्दैन है त। हजुर नमस्कार, I love you all. जहाँ जस्तो जे अवस्थामा रहे पनि सुख शान्ति र समृद्धि छाएको होस्। आत्माभित्रै छ, शरीरभित्रै छ, अन्त बाहिर नखोज्नुहोस्, नअल्मलिनुहोस् है त। हस्, धन्यवाद।